प्रकृतिलाई जगाइराख्ने खुला हृदय भएका स्वाभिमानी डोल्पालीहरू छन्। त्यो कारणले गर्दाखेरि विशेष डोल्पा विशेष हो, डोल्पा एक स्वर्ग हो। तर डोल्पाको जीवन हेर्दाखेरि, देख्दा सुन्दा के लाग्छ भने यो त कुनै नरकीय यातना भइरहेको छ जस्तो लाग्छ। स्वर्ग जस्तो ठाउँमा नरकीय जीवन जिउन हामी बाध्य छौँ डोल्पालीवासीहरू। र विश्वको लाखौँ हाम्रो हिमालहरू जुन छ, त्यो हिमालमा विश्वलाई पुग्ने, लाखौँ मान्छेहरूले पुग्ने शुद्ध पानी छ। अबको विश्वको चासो भनेको पानीमा छ, त्यो पानी हामीमा छ। तर पनि हाम्रो हरेक गाउँहरू आजका दिनमा पानी पिउन नपाएर हाहाकारमा बाँचिरहनु परेको अवस्था छ। हामीसँग अन्न उत्पादन गर्ने खेतबारी छ, हामीसँग जडीबुटीहरू छन्, तर पनि हामी एक छाक खान नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था छ। र 24 घन्टा 12 महिना 24 घन्टामा 18 घन्टा लगातार काम गर्दाखेरि पनि खान नपुग्ने अवस्था छ। 160 भन्दा बढी किसिमका जडीबुटी छन् हामीसँग, तर एउटा सिटामल नपाएर मृत्युवरण गर्नुपर्ने हाम्रो अवस्था छ। त्यो भएको कारणले स्वर्गीय एउटा स्वर्ग जस्तो देखिने ठाउँमा हामी नरकीय जीवन जिउन बाध्य छौँ र यो नै हाम्रो एउटा दुर्भाग्य हो। अब एउटा प्रश्न आउँछ, सुन्दरता, पवित्रता र प्राकृतिक सम्पदा चाहिँ प्रकृतिले दिएको हो, तर दुःख, दर्द, पीडा र यो दासता कसले दिएको हो? तपाईँ हामीहरू सबैले आफूले एउटा प्रश्न सोध्नुपर्ने बेला आएको छ। त्यो दासता, त्यो गरिबी, त्यो अभाव, त्यो भोकमरी, त्यो गाह्रो अप्ठ्यारो कसले दिएको? मलाई लाग्छ पहिला प्रश्न हामी आफैले सोध्नुपर्छ। हामी आफै, मलाई एउटा क्वेसन चाहिँ म आफैलाई मनमा लागेको क्वेसन, के हामी डोल्पा जस्तो पवित्र भूमिमा बस्न लायक छौँ? जन्मिनुमा हाम्रो कुनै योगदान छैन। हाम्रो बुवा आमाले जन्माउनु भएको, हामी जन्मिन पाएको हो। हामी के सोच्छौँ भने डोल्पामा जन्मेर हामी बेकार गर्ने जस्तो लाग्छ। त्यो हिसाबले पनि र डोल्पा बाहिर जुन भौतारिरहेका छौँ, डोल्पालाई विकार गर्ने तत्त्वहरू थाहा पाउँदा पाउँदै पनि हामीले चाहिँ उनीहरूलाई नै सपोर्ट गरिरहेका छौँ भनेपछि के हामी साँच्चीकै डोल्पालाई माया गर्छौँ? के हामी साँच्चीकै डोल्पालाई नै, डोल्पाको भूमिमा बस्न या डोल्पाली हुँ भन्न लायक छौँ? मलाई लाग्छ हामी त्यो कोसिसमा छौँ। डोल्पाली हौँ, डोल्पाली बन्ने हाम्रो कोसिस छ। हाम्रो सोच, मैले अघि भने, दास प्रथा विश्वबाट उन्मूलन भइसक्यो, तर पनि मानसिक रूपमा हामी नेपालीहरू, विशेष गरी अझ म भन्छु डोल्पालीहरू, हामी दासतामा बाँचिरहेका छौँ। कसैका पार्टीका दास, कसैका व्यक्तिका दास, कुनै समूहका दास र अन्तिममा केही नभए पनि आफ्नो स्वार्थका दास। स्वार्थको हिसाबले पैसा सबैले चाहिन्छ, शिक्षा सबैले चाहिन्छ, घर सबैले चाहिन्छ, गाडी पनि चाहिन्छ, तर त्यसको लागि समाजको अहित गर्न हक कसैलाई पनि छैन। हामी दास होइनौँ, हामी होइनौँ कसैले भन्छौँ होला, दास कसरी भयौँ भन्छौँ होला। यार्सा गुम्बा टिप्दाखेरि 2071 सालमा एकजना साथीले एउटा रिपोर्ट निकाल्नु भएको थियो। 2071 सालमा डोल्पामा 400 करोड, 4 खर्ब बराबरको यार्सा बिक्री भएको थियो अन्तर्राष्ट्रिय बजारमा। तर डोल्पाले पाए कति? 13%। 13% अर्थात् जम्मा 65 करोड रुपियाँ मात्रै। जसले टिप्यो, जसले दुःख, गाह्रो, अप्ठ्यारो, चिसो सहेर आफ्नो बालबच्चालाई घरमै छोडेर जसले टिप्नुभयो, त्यो मान्छेले जम्मा पायो 100 रुपियाँमा जम्मा 13 रुपियाँ। बाँकी पैसा कहाँ गयो? कसको गोजीमा गयो? कसले खायो? सुनिन्छ डोल्पामा या कर्णालीमा धेरै बजेट जान्छ। मलाई के लाग्छ भने धेरै बजेट त जाँदैन अरू जिल्लाको तुलनामा, तर जति जान्छ, आजसम्म जति गयो त्यो कहाँ गयो? प्रश्न सोध्ने कि नसोध्ने हामीले? सधैँ यसले खान्छ, त्यसले खान्छ, उसले खान्छ, अर्को आए पनि खान्छ कि भन्ने जुन हाम्रो सोच छ, त्यो सोच अब परिवर्तन गर्नु पर्यो। हामीले लाग्छ अरूले खान्छ भन्ने हो भने त्यो मान्छेले सोध्नु सक्नु पर्यो। यदि सोध्न सक्दैनौँ, प्रश्न सोध्ने कसैको आँट छैन भने कसैलाई आरोप लगाउने पनि त्यसको अधिकार छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी युवाहरू अब जाग्नुपर्छ भन्ने हामीले सोच लिएर हामीले केही प्रयास गरिरहेका छौँ। डोल्पालीहरू के लाग्छ, हामीहरू दास त भने मैले, तर दास हामी यत्तिकै भएका हौँ त कि कसैले बनाएको होला हामीलाई? हामीहरू अर्काको कारण होस्, अरूलाई गाली गर्नु त हामी मजा आइहाल्छ, पक्कै पनि अरूले नै हामीले बनायो होला जस्तो लाग्छ। तर दास बन्नु त हाम्रो दोष हो नि त। दास छु भन्न आजको दिनमा म अर्काको स्वार्थमा, अर्काको लोभ लालचमा फसेर अगाडि बढिरहेको छु र पछाडि लागिरहेको छु भन्ने सोच्दाखेरि पनि, थाहा पाउँदाखेरि पनि त्योबाट मुक्ति हुन नखोज्नु चाहिँ हाम्रो ठुलो भुल हो। एक किसिम समाजको लागि त म त भन्छु अपराध नै हो। मलाई थाहा छ कि यो गर्नु हुँदैन। प्रसङ्ग छ, भर्खर हाम्रो डोल्पाको प्रसङ्ग सबैलाई थाहा छ। अहिले उपनिर्वाचनको कुरा भइरहेको छ। राज्य मन्त्रीज्यूले राजीनामा दिने सांसद पदबाट र त्यसपछि अरू नै कोही व्यक्तिलाई ल्याएर डोल्पाको प्रतिनिधित्व गराउने कुराहरू आइरहेको छ। जसले यो कुरालाई समर्थन गर्नुहुन्छ उहाँलाई म सम्मान गर्छु, किनभने उहाँहरूको पनि तर्क छ। तर म त्यो व्यक्तिहरूको कुरा गरिरहेको छु जसलाई सोद्धाखेरि के भन्नुहुन्छ, धनबहादुरजीले मन्त्री पदमा सांसद पद बेचिदिनु भयो, पैसामा व्यापारमा आफ्नो पद सौदाबाजी गर्नुभयो। तर त्यही व्यक्तिले भन्छ, तर के गर्ने, म त पढेँ सच्चा पार्टीको कार्यकर्ता, अब त हामी उहाँलाई जिताउन लाग्नै पर्छ। यी फरक कुराहरू हुन्। पार्टीको कार्यकर्ता हुनु, सोच फरक राख्नु फरक कुरा हो, तर आफूले गलत लाग्दा लाग्दै पनि त्यही कुरा गर्नु त्यो दासता हो। त्यो दासताको अन्त्य नभइकन हामीले डोल्पाले विकास गर्न सक्दैन। डोल्पामा सम्भावना छ, सम्भावना छ भनेर चिच्याएर कराएर केही पनि हुँदैन। हामी युवाहरूले, विशेष गरी शिक्षित भनिएका हामी जो युवा छौँ, हामीहरूले आफ्नो दिमाग, आफ्नो लगान लगाएर आफ्नो सोच परिवर्तन गर्न एकदमै आवश्यक छ। र यो भन्दै गर्दा म त्यसबाट अलग छु भन्न खोजेको चाहिँ पक्कै पनि होइन, किनभने यो सबैको लागि एउटा चुनौती हो कि आफ्नो स्वार्थ र अरूको स्वार्थ लिँदाखेरि चाहिँ समाजको अहित हुने काम गर्दाखेरि गरिन्छ भने त्यो कुराबाट चाहिँ हामीले अलग रहनुपर्छ भन्ने मेरो पनि मान्यता हो र म आफैले पनि एउटा चुनौती हो कि म जीवनभर आफ्नो व्यक्तिगत स्वार्थको लागि समाजको अहित गर्ने काम चाहिँ नगरौँ भन्ने लाग्छ। र यो समाजलाई यो दासत्वबाट मुक्ति गर्नका लागि पहिला हामी जुट्नु पर्यो, तर समाजलाई अगाडि बढाउनको लागि अघि वाद विवाद भइरहेको थियो, त्यो प्रसङ्गमा पनि आइरहेको थियो कि एउटा नेतृत्व चाहिन्छ। तर नेतृत्व के आकाशबाट खस्ने, जमिनबाट निस्किने हो त कि हामीले कोही वयोवृद्ध वरिष्ठ प्रधानमन्त्री हुन लायक व्यक्तित्व खोजेर ल्याउनु पर्ने हो कि? अहिले बाराक ओबामा त खाली हुनुहुन्छ जस्तो लाग्छ, सायद हामी बाराक ओबामालाई ट्राई गर्ने हो कि होइन? यदि होइन भने नेतृत्व भनेको यही समाजबाट जन्मिने हो। जति नै नजान्ने होस्, गाह्रो होस्, अप्ठ्यारो होस्, त्यहीँकै व्यक्तिले त्यहीँकै माटोमा हुर्केको बढेको र त्यहीँकै माटोसँग घुलमिल र त्यही माटोलाई अझ एक कदम अगाडि बढाउन सक्ने युवा वर्गबाट नै जन्मिनु पर्दछ। छ कि छैन आजको दिनमा त्यो हामीलाई थाहा छैन, तर त्यहीँबाट नै उठ्नुपर्छ। एउटा समृद्ध डोल्पाको हामी सपना देख्छौँ भने त्यो सपना चाहिँ पुरा गर्न त्यहीँकै माटोमा जन्मिएको, त्यहीँकै माटोमा हुर्किएको र त्यहीँकै माटोमा बढेको मान्छेले प्रतिनिधित्व गर्दछ। यस्तो भन्दाखेरि विनोदजी यहीँ हुनुहुन्छ। माटो भन्नाले माटोमा जन्मिने बित्तिकै फेरि सर्वश्रेष्ठ हुन्छ भन्ने पनि होइन, तर जब जनताको प्रतिनिधित्वको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यहीँकै माटोको र त्यहाँसँग जुधेको। विनोदजी पनि कुनै डोल्पालीभन्दा कम हुनुहुन्न, अझ बढी हुनुहुन्छ। 15 वर्ष लगातार आफ्नो जिन्दगीको 15 वर्ष लगाएर डोल्पामा, अप्पर डोल्पामा युवाहरूलाई शिक्षित गर्दै हुनुहुन्छ। उहाँले शिक्षित गर्नुभएको केही युवाहरू यहाँ छन्, तर हामीले कहिले एउटा प्रयास गरेका छौँ? हामी एकजनालाई शिक्षित बनाउन हामीले खोजेका छौँ? अब डोल्पालीहरूले प्रश्न हुन्छ। मैले अघि सुरुदेखि किन भनिरहेको छु भने चाहिँ हामी डोल्पाली युवाहरूको आज भेला हो। डोल्पाली युवाहरूले हामी आफूले आफूले प्रश्न सोध्ने र आफूले एकले अर्कालाई प्रश्न सोध्ने हो। प्रश्न जब सोधिन्छ तब उत्तर पाइन्छ, जब प्रश्न सोधिँदैन आँखामा पट्टी लागेको हुन्छ, त्यही भएर हामी प्रश्न सोध्दैनौँ। जब प्रश्न सोधिन्छ के बुझिन्छ भने तपाईँको आँखाबाट पट्टी हटिसकेको छ। त्यो भएको कारणले युवाहरूमा मेरो पनि विश्वास छ कि एकजना या दुईजना या तिनजना युवाले मात्रै चाहेर केही पनि हुँदैन।
यत्रो युवाहरू यहाँ नाचघर भरिरहेको छ, सिट पाइरहेको छैन, सबै डोल्पाली युवाहरू छ कि बाहिरको छ? हामीहरू डोल्पाली युवाहरूले हात उठाउँ त कतिजना छौँ डोल्पाली युवाहरू? डोल्पा ल एकचोटि सबैजनाले ताली बजाइदिनु होला। त्यो भएको कारणले थाहा छ चर्को भाषणले केही पनि हुँदैन, तर रिस उठ्छ, के गर्नु? रिस उठेपछि यो रिसलाई हामीले सही ढङ्गमा अगाडि बढाउन सक्यौँ भने पक्कै पनि केही उपलब्धि हुनेछ। र आजको यस कार्यक्रमले युवा, डोल्पा र नेतृत्वको बारेमा धेरै चर्चा परिचर्चा गराउने कोसिस गर्नेछ, किनकि अब डोल्पालाई चाहिएको भनेको नै नेतृत्व हो। कस्तो नेतृत्व? त्यस्तो नेतृत्व जसले कहिल्यै पद, पैसा र पावरका पछि लाग्दैन, नागरिकलाई शिक्षित बनाउँदै स्वयंका लागि मेहनत गर्न सिकाउँछ। यो डोल्पा यो डोल्पाबाट त्यो डोल्पा बन्न सक्छ भन्ने एउटा आशा जगाउन सक्छ र त्यो डोल्पा यो डोल्पालाई त्यो डोल्पा पुर्याउनको लागि अगाडि बढ्न सक्छ, आफू पनि बढ्न सक्छ, अरूलाई पनि ल्याउन सक्छ। त्यस्तो मान्छे चाहिन्छ। त्यस्तो मान्छे चाहियो जसले चाहिँ डोल्पालीहरूको मन जित्न सकोस्। डोल्पालीको मन उसको विचार, उसको भिजन, उसको क्षमताले जितोस्, पैसाले होइन। त्यस्तो नेतृत्व चाहिएको छ। त्यो नेतृत्व मलाई लाग्छ, मैले अघि पनि भने, अग्रजहरूले एउटा भूमिका निर्वाह गरिसक्नु भएको छ। आज यस यत्रो स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार कसले ल्यायो? त्यो भएको कारणले अब हामीले यीभन्दा अगाडिका अग्रजहरूले गाली गरेर केही पनि हुनेवाला छैन। अब हामीले जिम्मेवारी लिनुपर्ने बेला आएको छ। त्यही भएर अबको नेतृत्व युवाहरूबाटै हुनुपर्दछ र तपाईँहरू मध्येबाटै, तपाईँ हामी मध्येबाटै चाहिँ निस्किनु पर्दछ। र एउटाले निस्किसकेपछि निस्क निस्क भन्ने, निस्किसकेपछि फेरि आँखा बन्द गरी बस्ने यो प्रवृत्तिको अन्त्य हुनेछ। र जो मान्छे निस्किन्छ, जतिजना निस्किनुहुन्छ, त्यसकोमा साथमा साथ, हातमा हात र काँधमा काँध मिलाउने मेरो प्रतिबद्धता छ। जय डोल्पा, जय युवा, जय नेपाल।